सो हेलो हाई नमस्ते सबैजनालाई। आजको हाम्रो फर्स्ट न्युजको बारेमा कुरा गरौँ। हामी कुरा गर्न जान्छौँ बिन्दुलीको बारेमा। सो केही मान्छेहरूले भनिराख्नु भएको रहेछ कि उहाँको किम्ची चाहिँ एकदम एक्सपेन्सिभ भयो भनेर। सो रिसेन्टली त्यसैको रिप्लाई दिँदै बिन्दुलीले यो भन्नुभएको छ।
अब अरूले होइन 380 350मा बेच्नु भएर उहाँहरूलाई 100 रुपियाँ मार्जिन होला होइन, हामीलाई 500मा बेचेर हामीलाई 70-80 रुपियाँ मार्जिन हुन्छ कि। त्यो किन भन्दाखेरि मैले तपाईँहरूलाई बारम्बार भनेको छु होइन, हाम्रो एकदम महँगो छ क्या हामीले चलाउने सामानहरू। अब हामी त्यसमा कम्प्रोमाइज पनि गर्नु मिल्थ्यो, तर अहिलेसम्म हाम्रो रेगुलर कस्टमर कति बनिसक्नु भयो नि त, उहाँहरूले ठ्याक्कै थाहा पाउनुहुन्छ क्या, ए टेस्ट चेन्ज भएछ है, सामानहरू चेन्ज भएछ भनेर। सामान चेन्ज गरेर हामी पनि 380मा हामी दिनु सक्छौँ होइन, तर why don't you understand कि हामीले महँगोमा बेचेर हामीलाई धेरै मार्जिन होइन के, तपाईँले महँगोमा किनेर खानु भइरहेछ, अलिकति राम्रो खाइरहनु भएको छ भनेर बुझ्नु न।
एन्ड अब हामी नेक्स्ट अपडेटको बारेमा कुरा गरौँ। सो रिसेन्टली न्युज आएको थियो कि एकजना मान्छेले केपी शर्मा ओलीको अगेन्स्टमा अफेन्सिभ ऱ्याप हानेको भन्दै he got arrested र उसले आफ्नो स्टेटमेन्टमा भनेको थियो कि देशको हालत देखेर एकदमै फ्रस्ट्रेट भएर उसले त्यो ऱ्याप बनाएको हो र if he found guilty in this case उसलाई चाहिँ 5 वर्षसम्मको जेल र 1 लाख फाइन पनि हुन सक्छ। र यसैको रिगार्डिङ कुरा गर्दै रिसेन्टली परवेश लामाले यो भन्नुभएको छ।
के अचम्म लाग्छ भने गभर्मेन्टले यस्तो सानो सानो इस्युहरूलाई चाहिँ यस्तो सिरियसली लिएर किन एक्सन लिइरहेको छ क्या? It's just rap song होइन, एउटा ऱ्यापरले होइन आफ्नो अब ओपिनियनहरू एउटा हुन्छ नि आफ्नो एउटा आर्टको हिसाबमा होइन अब एक्सप्रेस गराएको छ भने चाहिँ कन्ट्रीको एउटा सिटिजनले नागरिकले होइन अब आफ्नो एउटा ओपिनियन छोडेर होइन त्यसरी अरेस्ट हुनु भनेको त म्यान that's pretty हुन्छ नि, कन्सिडरिङ अब डेमोक्रेसी छ भनेर नेपालमा होइन। अब I think गभर्मेन्टले अरू इम्पोर्टेन्ट कुराहरूमा चाहिँ ध्यान दिएर यस्तो होइन अब हुन्छ नि सिरियसली लिएर चाँडोभन्दा चाँडो एक्सन लियो चाहिँ ठिक हो जस्तो लाग्यो है।
अब देशको बारेमा कुरा हुँदैछ भने आउने इलेक्सनको बारेमा पनि कुरा गरि नै हालौँ। सो रिसेन्टली एमपी सुमना श्रेष्ठ र इन्जिनियर सागर ढकाल एउटै फ्रेममा देखिनु भएको थियो र उहाँहरूले सबैलाई म्यासेज दिँदै भन्नुभएको छ कि यदि सक्नुहुन्छ भने तपाईँहरू पनि इलेक्सनमा उठ्नुहोस्, अहिलेदेखि नै प्रिपेयर गर्नुभयो भने तपाईँहरूले सक्नुहुन्छ। पोलिटिक्सलाई नै आफ्नो करियर बनाउनुपर्छ भन्ने छैन, आउनुहोस् इलेक्सन लड्नुहोस्, यदि तपाईँहरूलाई मन परेन भने तपाईँहरू आफ्नो नर्मल लाइफमा ब्याक जान सक्नुहुन्छ। र अरू उहाँहरूले के के भन्नुभएको छ तपाईँहरू आफै हेर्न सक्नुहुनेछ।
अब सकेसम्म म मात्रै होइन, म मात्रै आएर पनि भएन, हामी जस्तो सागर जस्तो सुमना जस्तो मान्छेहरू जति पनि हेरिराख्नु भएको छ होइन, धेरै आउनु पर्यो, कम्तीमा 1000 1500 होइन कि अझै धेरै मान्छेहरू आउनु पर्यो, एक्टिभली हुनु पर्यो।
हामीलाई 36,000 भन्दा बढी जनप्रतिनिधि चाहिन्छ।
हो हो चाहिएको छ। सकिन्छ भने मेरो त हाम्रो सबैको अनुरोध के भन्दाखेरि आफ्नो क्यापेसिटी हेर्नुहोस्, आफूलाई कहाँ कहाँ इन्ट्रेस्ट लाग्छ, इन्ट्रेस्टको पनि कुरा भयो, कसैलाई सांसद हुन मन नपर्ला, कसैलाई पालिका अध्यक्ष हुन मन पर्ला, त्यसको लागि तयारी गर्नुहोस्। मैले पनि अब सुरुवात गर्छु 3 महिनापछि चाहिँ होइन, 3 महिनापछि मैले एक्टिभली सुरुवात गर्छु, तपाईँहरूकोमा पालिका पालिकामा आउँछु, वडा वडामा आउँछु होइन, अनि त्यहाँ पनि सल्लाह गरौँला। तर हजुरहरूले पनि अब इनिसिएसन चाहिँ गर्नुहोस्, इनिसिएसन गर्ने टाइम भइसक्यो। कोही विदेश हुनुहुन्छ होला, म पनि हेर्नु डडेलधुरामा गएर चुनाव लडेँ, हारेँ, काममा गएँ, तपाईँ पनि आउनुहोस्, फेरि 84मा चुनाव लड्नुहोस्, सकेको प्रयास गर्नुहोस्, हार्नुभयो भने आफ्नो पेसा नछोड्नुहोस्, काममै जानुहोस् होइन। त्यसको लागि केही छैन, राजनीतिलाई पेसै बनाउनुपर्छ, जिन्दगीभरि नै काम गर्नुपर्छ भन्ने छैन। त्यसको एउटा प्रत्यक्ष उदाहरण म पनि हो। त्यही भएर हजुर पनि अहिले काम गरिराख्नु भएको होला, कोही दुबईमा काम गर्नुभयो होला, कोही कतारमा काम गरिराख्नु भएको होला, कोही युरोपमा काम गर्नुभयो होला, कोही युएसमा हुनुहुन्छ होला, कोही चाइना हुनुहुन्छ होला। आउनुहोस् एकचोटि 84मा 6 महिना अगाडि आए पनि हुन्छ। म गएको पालि डडेलधुराको चुनावमा जम्मा 6-7 महिना अगाडि आएको हो र तर मैले तयारी चाहिँ 1 वर्ष अगाडि गरेको थिएँ होइन। तपाईँले पनि अब तयारी सुरु गर्नुहोस्, आउनुहोस् होइन। सकेसम्म राम्रो मान्छेलाई अगाडि बढ्ने, आफूभन्दा राम्रो मान्छे आयो भने छोडिदिनुहोस् पनि, आफूलाई मनले खाएको मान्छे आयो भने आफै लड्नुपर्छ, फेरि नयाँ नयाँहरू फेरि लडेर फेरि उही पुरानोले जित्ने स्थिति पनि नहोस्, त्यो पनि एउटा सचेत हुनुपर्ने चाहिँ हामी छ।
सोच्न थाल्नु पर्यो है, निर्वाचन नजिक छ होइन।
हो हो हो
तपाईँ प्रत्यक्ष आफू निर्वाचनमा नआउने हो भने चाहिँ नि निर्वाचनमा जान लायकको साथी होइन, जसको क्षमता छ, जसको इमानमा तपाईँलाई शङ्का छैन भने उहाँलाई प्रोत्साहन गर्नु पर्यो, जानु पर्यो भनेर।
हो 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 हो।
एनिवे अब हामी नेक्स्ट अपडेटको बारेमा कुरा गरौँ। सो तपाईँहरूलाई मैले हिजोको भिडियोमा भनेको थिएँ कि मान्छेहरूले सिजलिङ रोहिणीको जोडी कहिले स्टिभ राईसँग मिलाइदिन्छन् भने कहिले डाक्टर शासकसँग। सो त्यो सबै कुराहरूमा रियाक्ट गर्दै सिजलिङ रोहिणीले यो भन्नुभएको छ।
यता पनि ल्यापक्क उता पनि अरे भैँस कहाँ ल्यापक्क भएको थियो, यता पनि कति राम्रो हाम्रो फ्रेन्डसिपको बन्ड छ, शिवसँग पनि कति राम्रो छ त्यो बुझ। तर मेरो भ्युवर्स पहिल्यैदेखिको मेरो भ्युवर्स हुनुहुन्छ नि, मेरो मेहनतदेखि हेर्नुभएको, मेरो जेरो लेभलदेखि हेर्नुभएको, उहाँहरूले चाहिँ त्यसरी जज गर्नुहुन्न र एकदमै पोजिटिभली लिनुहुन्छ। यो भर्खर भर्खर आएको।
कति कुरा चाहिँ कस्तो हुँदो रहेछ भने कति मान्छेले राम्रो देख्छ नि भनिदिइहाल्यो, उनीहरूलाई थाहा छैन क्या, ब्याकग्राउन्डै थाहा छैन को के हो के कसो।
एक्ज्याक्टली।
अनि कतिवटा कमेन्ट आइरहेको थियो किन त्यसो लेखेको अरू यस्तो त्यस्तो भन्दाखेरि चाहिँ मैले त देखेँ राम्रो नै लेखिदिएँ, हामी त चिन्दा चाहिँ चिन्दिनँ भने त्यसरी पनि भनेको हुन्छ क्या। कति कुरा चाहिँ कस्तो हुन्छ भने पछि गएर सिजलिङलाई पनि गाह्रो नहोस् होइन, उसको पनि फ्यामिलीहरूलाई गाह्रो नहोस्, मेरो पनि फ्यामिली शिवलाई पनि गाह्रो नहोस्। तपाईँले यत्तिकै भन्ने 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 हुन्छ, पछि गएर को कहाँ जान्छ कस्तो के हुन्छ, फेरि ए त्यस्तो राम्रो उस्तो राम्रो त्यो भनेको त राम्रो हुँदैन नि त।
यो एकदम जति पनि त्यो जोडी बाँधेर यताउता गरेर फेरि एउटा कमेन्टमा अर्कोलाई हर्ट गरेछ, ए अर्कोसँग फेरि टपक्क भएछ, अर्कोलाई हुन्छ नि अर्कोसँग फेरि ल्यापाक्क, लिटरली that word ल्यापाक्क, I hate that word, ल्यापाक्क भएछ। त्यसोहरू चाहिँ नगरिदिनु भएको राम्रो।
एन्ड अब नेक्स्ट अपडेटको बारेमा कुरा गरौँ। हामी कुरा गर्न जानेछौँ सिसान बानिया एन्ड गुराँस नानीको बारेमा। सो यदि तपाईँहरूले टिकटक युज गर्नुहुन्छ तपाईँहरूलाई थाहा नै होला उहाँहरूको बिचमा के चलिरहेको छ भनेर। So out of nowhere Sisan बानियाले गुराँस नानीको 7-8वटा टिकटक एकाउन्टलाई फलो गर्नुभएको थियो र मान्छेहरू क्युरियस हुन थाले कि उहाँले चाहिँ किन यस्तो गरिराख्नु भएको छ भनेर। Then सिसान बानियाको ह्यासट्यागहरू पोस्टहरू पनि त्यस्तै आउन थाल्यो र अहिले त गुराँस नानीको पोस्टमा पनि ह्यासट्यागहरू त्यस्तै आउन थालेको छ र धेरैजनाले गुराँस नानीलाई भनिरहेको थिए कि सिसान बानियालाई फलो ब्याक दिनु पर्यो भनेर।
ब्याक दिएन, फलो ब्याक दियो भनेर भनिरहेको। सिसन सरलाई फलो ब्याक दिने होइन, साइड ब्याक दिने हो।
र रिसेन्टली सिसान बानियाले गुराँस नानीको भिडियोमा डुएट पनि गर्नुभएको थियो। अब के भइरहेको छ त्यो त केही आइडिया छैन, बट मान्छेहरू चाहिँ एकदम इन्टरटेन भइरहेको छन्। And just to inform you, अहिले चाहिँ सिसान बानियाले गुराँस नानीको एकाउन्टहरूलाई चाहिँ अनफलो गरिसकिदिनु भएको छ। एनिवे अब हामी नेक्स्ट अपडेटको बारेमा कुरा गरौँ। हामी कुरा गर्न जानेछौँ सुरक्षा केसीको बारेमा। सो तपाईँहरू धेरैजनालाई थाहा होला एमआरपी भ्लगले चाहिँ म्याग्दीको बाटोहरू बेनी जाने बाटोहरू चाहिँ बनेन भनेर चाहिँ उहाँले धेरै गुनासो गर्नुहुन्छ। बट अहिले मालढुङ्गाबाट बेनी जाने बाटोहरू सबै ठाउँमा नबने पनि केही ठाउँमा चाहिँ बनिसकेको रहेछ।
ओहो, के देख्न पर्यो मेरो यो आँखाले? बाटो त पिच बनाएको त पुरै अहिले। आमामामामामामा, ल बधाई छ मेरो बुढालाई, मेरो बुढाको जिन्दगीभरको गुनासो पुरा भएछ। जहिले पनि आउँदाखेरि बागलुङको बाटो यस्तो चिल्लो यति राम्रो छ, हाम्रो बेनीको बाटो किन बनाउनन् भनेर मेरो बुढाले कति दसौँ वर्ष भइसक्यो भन्न लाग्यो भ्लगमा। अहिले चाहिँ फाइनली बधाई छ हामी सबैजनालाई, बाटो बनेछ यार। आहा नि भरि खुसी लाग्यो त, लास्टै खुसीको खबर हो है। यहाँसम्म चाहिँ पिच रहेछ, यहाँनिर पनि बन्दैछ है बाटो, नबन्ने चाहिँ होइन, बन्दैछ जे होस् ल।
एन्ड अब नेक्स्ट अपडेटको बारेमा कुरा गरौँ। हामी कुरा गर्न जानेछौँ सबित्रा भण्डारी एकेए साम्बाको बारेमा। सो उहाँ जन्मेको ठाउँ लमजुङमा चाहिँ उहाँको नाममा एउटा चोक बनेको रहेछ, साम्बा चोक भन्दै, as you can see in the picture. र यसैमा रियाक्ट गर्दै साम्बाले भन्नुभएको छ कि लमजुङको छोरीको लागि आफ्नो जन्मस्थानमा योभन्दा ठुलो सम्मान अरू के हुन सक्छ र मर्स्याङ्दी गाउँपालिका सहित सबैमा नमन। एन्ड अब नेक्स्ट अपडेटको बारेमा कुरा गरौँ। हामी कुरा गर्न जानेछौँ सम्राट मगरको बारेमा। सो तपाईँहरूलाई थाहा नै छ धेरैजना नेपालीहरू बाध्यताको कारणले गर्दा विदेश जानुभएको छ र विदेश गइसकेपछि धेरैजना उतै नै सेटल भइराख्नु भएको छ। र सम्राट मगरले आफ्नो भ्लग्सहरूमा टाइम टु टाइम भन्नुहुन्छ कि सकेसम्म पैसाहरू सेभ गरेर पैसाहरू कमाएर चाहिँ नेपाल नै फर्किनुहोस्, किनभने कुनै कुनै बेला तपाईँहरूको बुबा आमालाई सबैभन्दा बढी तपाईँहरूको खाँचो हुन्छ, त्यति बेला चाहिँ तपाईँहरूले उहाँहरूको साथ लिन सक्नु हुँदैन।
नराम्ररी नलिनु होला। अब यहाँ पैसा तलबहरू पनि थोरै छ, अपर्च्युनिटी थोरै देखेर पनि हो धेरैजना विदेश जाने। तर एउटा तितो सत्य चाहिँ के हो भन्दाखेरि अब एकजना कति मान्छेहरू बिरामी हुन्छन् होइन, अनि हस्पिटल जाँदा यस्तो देखिन्छ अरे क्या, अब नर्सहरूले पनि अरूहरूले पनि नेपालमा चाहिँ सिरियस बिरामी भइसकेको हुन्छ, अब अरू रिलेटिभहरू हुन्छ छेउछाउमा, तर आफ्नो सबभन्दा प्यारो छोराछोरी हुँदैन।
त्यो त झ्याउ हो।
अनि छुट्टी पनि भने जत्तिकै टाइम पाइँदैन नि त। त्यो चाहिँ अलि स्याड हो कि हामी नेपालीहरूको लागि चाहिँ। अनि कतिजनाको चाहिँ ल कोही एक्सपायर हुनुभयो भनेर त्यो बेलामा ठ्याक्क छुट्टी इमर्जेन्सीमा आएर आउनुहुन्छ,
अन्त इमर्जेन्सी त त्यो त।
त्यो भेट्न पनि नपाउने टाइपको हुन्छ नि त्यो लास्ट सिचुएसनमा।
त्यो कतिलाई दुःख हुन्छ है, एकदम स्याड कुरा हो कि यो चाहिँ।
धेरैलाई भएछ, मैले आफैले एक्सपिरियन्स गरेको नि अरू
मैले नि मेरो नजिकको साथीभाइहरूको पनि त्यही भएको छ कि अब यस्तो कोही फ्यामिलीमा एक्सपायर भयो भने त्यो बेलामा आउनुभएको छ, अनि पछि चाहिँ टाइम बिताउन पाएन मैले भनेको त्यो चाहिँ हुन्छ। तर ठिकै छ, अब जानुहुन्छ विदेश, बेला बेला छुट्टी मिलाएर आउनु, धेरै सेभिङ गर्नु पर्दैन।
लाइफ।
नेपाल आएर फ्यामिलीसँग चाहिँ टाइम बिताउनु पऱ्यो। अब बाबा आमासँग मात्रै होइन कि आफ्नो बच्चाहरूसँग समय चाहिँ बिताउनु पऱ्यो।
ओके, आजको लागि यति नै र भिडियो मन परेमा please like, comment and subscribe गरिदिनु होला र अर्को भिडियोमा फेरि भेटौँला। Bye bye, see you.